हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि हामी चाहिँ मामा घरमै छौँ। अनि हामी चाहिँ अब भरे खाना खाएर मात्रै फर्किने। म चाहिँ उठेर यत्तिकै खानाको लागि दाल बसाएँ अनि चामल भिजाइरहेको छु। अनि केटाकेटी उठेको छैन, घाम बिस्तारै बिस्तारै आउने रहेछ, कति बेला आइपुग्छ थाहा छैन। माथि आउँदैछ, माथि आइसकेको छ। आज हामी खाना खाएर फर्किन्छौँ दिउँसोतिर। घाँटी दुख्ला जस्तो भएको छ। ए चिसो हुने रहेछ यता त, हाम्रो गाउँमा जस्तै चिसो हुन्छ। शीतै शीत झरेछ, पानी परेको जस्तो भइरहेछ। कस्तो दामी फुल हो। यहाँ चाहिँ दाल पाकिरहेछ, मुसुरी दाल खानाको लागि। चिया मैले बनाएको धेरै कलर लागेको छु, कालो न कालो भएको छ त। गर्दै लागेको छु। हाम्रो मामाको यहाँ गाई पनि छ, गाई कुखुराहरू, प्लान के भन्छ, घाँस खाइरहेछ यो बिहानै सुकेको न सेलरोटी। चट्टसँगले यहाँ चाहिँ आगो पनि छ। के बसाएको भाइ चाहिँ तातो पानी हो। यहाँ चाहिँ सेलरोटी तत्ताउँदै भाइले खाँदैछ।
एकछिन यहाँ यो पनि हामी खानु त।
डराउँछु, डरिसक्यो पल्दैन त। अब हेर त के गरेको, छ्या त्यसले नै गर है, चारो उ गरेको।
करेला उसिनेको रहेछ, गु जसो गर्छ केटाकेटी हो।
बिहान रोटी खाएपछि त्यहाँ भरे भात रोज्छ त नि।
यसले पनि पैसा लाग्छ नि 12,000 शङ्काको चाहिँ।
सेलरोटी भयो भयो, निकाल्ने निकाल्ने भयो। यहाँ नखाने क्या यो
अर्को
होस् एकछिन
यहाँ नै आएको त बोल त भात पकाउँदैछ
तरकारी पकाउनेलाई।
यहाँ आगोमा यो मान्दैन।
गुड मर्निङ म्याडमजी, हेलो नमस्ते, गुड मर्निङ।
खोइ गुड मर्निङ भनेको
के हो नि त
सधैँ good morning my name is Binda Rai Sewa भन्थ्यो, अहिले त भन्नुहोस् न त, म भन्नु पर्यो my name is Anjay Rai Sewa, good morning. अहिले बिहान उठेको কথা अनि आगो फुक्दैछ,
घाम आउनु लाग्यो है।
पानी खानु आज।
खाजा खाएँ मैले चाहिँ झन्डै रोटी
यहाँहरू मैले चारो पकाइसकेँ, यहाँ हेर त, यहाँ हेर न, यो हामी खाने अरे तँलाई यहाँ आइज त, नखाने
पकाइस चारो। अब म भात बसाउँछु। मामको लागि यहाँ मैले चामल भिजाएको छु।
पक्का यहाँ बस्न झन् म कति चलाउनु नजानेको यस्तै रहेछ।
लु मैले यहाँ आगोमा खाना बसाइदिएँ। माम यो ठुलो कुकरमा बसाइदिएको, अर्कोमा दाल बसाएको थिएँ। अनि घाँस काट्दैछ भाइले।
यो कति त नचलाउनु नजान्ने रहेछ, यसरी काट्ने रहेछ नि।
हात काट्ला नि बिस्तारै लाग्ने रहेछ कचेता नि, कचेता लाग्ने रहेछ।
यो कुन खालको चलाउनु आएर नि, हाम्रो गाउँमा त अर्को खालको कति चलाउँछ है।
घाम भर्खरै आयो त चाहिँ 8 बजी घाम आउने रहेछ यहाँ है परमेश्वर। घाम आएर आनन्द भयो। यताबाट घाम आउँछ, यो चाहिँ माथितिरबाट, हाम्रो चाहिँ तलतिरबाट आउँछ।
चलाउन आउने रहेछ अनि घाँस काट्न आउने।
काट्नु चुप लागि
अर्को खालको ल्याउँछ त मलाई दामी काट्नु।
तताएर खाऊ, त्यो आगो चाहिँ नचलाऊ।
गाउँमा काट्ने खोज्दैछु त
तता छैन
अह
बारी खेलौँ हजार हजार राखेर
यहाँ, तताउनु पर्छ।
कोइलामा तताउनु भने अब आगो नतताउ, मिलाउँछु। टुक्रा बनाऊ अनि मुनि माथिमा जाऊ त बनाऊ। परमिसाको छेउमा कत्रो चिया बनाइदिएको नि खान्छ त। आइया आइया अरे के गर्नु हुँदैछ, सक्नु छैन।
बिस्कुट छ होइन?
चुप लाग्यो रोटी खाने अनि माम खाने बेला फेरि नखाने भन्नु अनि कुटे खान्छ।
घाँस काट्नु आएन। मैले त यहाँ घाँस काटेको थिएँ, अहिले घाँस काटेर यतिले अनि यति चाहिँ लगाइदिएको गाई करक करक छ त। यो जर्सी गाई हो, मामाले पाल्नु भएको रहेछ। कति मजाले खाँदैछ घाँस। जर्सी गाई अरे, कस्तो मजाले खाएको, नाक पनि छेर्दैछ नि जर्सी गाई पनि, भोकाले खाँदैछ।
म चाहिँ यहाँ तरकारीको लागि अदुवा केलाउँदैछु। भात पनि सिटी लाग्नु लाग्यो। अब सबै घाँस लगाइदिन्छु।
आज
अर्को बारतिर जाला चाहिँ फेरि चिन्दैन। हाम्रो मामा चाहिँ बाहिर जानुभएको छ। लसुन यो चाहिँ के के हो? अदुवा लसुन त यहाँ पनि छ कि हो। यो चाहिँ जिरा मसलाहरू रहेछ। लु रेडी भयो मसला पनि। केटाकेटीहरू यता गएको थियो, यता घाँस काट्दै होला। यता चाहिँ यस्तो पारा रोप्छ आलु पट्याटो। कहाँ हल्ला गर्छ यिनीहरू, कता गयो? पर
उता चाहिँ देखाउनु किन देखाउनु?
यहाँ परमिसनले घाँस काट्न जान्दै छैन, धेरै देखाएको नि। काट न काट।
मैले यति काटिसकेको तोराले भर्खर त्यो। हजुर
यो पनि माइजूहरूको धान रहेछ, मामा माइजूहरूको।
यो सकिदिनु भयो चाहिँ पर्दैन।
निकै रहेछ। त्यति नै लु, नकाट। यो फारो गर्नु हुँदैछ अरे मामा र माइजूले घाँस, मामाहरूले दिउँसो मामा।
होस्, यो पनि लगाइदिउँ। कच्चे थियो अनि हातमा पाउन।
बोक्नु है।
उताबाट परमिसाले भोलि धान काट्नै पर्यो।
म त धान खाँदिनँ,
किन
यस्तो राम्रो धान छ नि।
माम खानु परेन?
दिदीले भात पनि पकाउनु हुँदैछ। मासु यहाँ, धनियाँ, यहाँ खुर्सानी, यहाँ तेल, यहाँ जर्सी गाईको चारो, यहाँ तातो पानी, यहाँ आगो, यहाँ चाहिँ आगो बनाउनु।
धनियाँ काट्नु
बिग्रिसक्यो। यहाँ छ मासु कुखुराको, हिजो पनि कुखुराकै खाएको। तेल पनि खरिन लाग्यो, मैले चाहिँ कराईमा तेल लगाइसकेँ। यहाँ छ धनियाँ, अन्धेरै तल बसिरहेछ। यो गाईलाई चारो कुरो के के हो
पकाउनु कालो आयो त यस्तै बत्ती नभएपछि।
मलाई चारोले तरकारी पाक्दैछ। लु तरकारी चाहिँ हाम्रो रेडी भयो। अब अहिले चाहिँ हामी खानाहरू पनि खाइसक्यौँ अनि अब फर्किनु लागेको।
छँदैछ यहाँ सुन न, मेरो कुरा सुन।
कस्तो घाँटी घर हुँदैछ त, घाम लागिरहेछ बाहिर।
मैले भनेको नसुन्ने, सुन्ने कि नसुन्ने? सुन्ने। परमिसन छ होइन, परमिसनलाई डङ्कर नमिल्छ
मामासँग
खै सिधा गर, अलिक मुख मात्रै पेटेर पड्काउने होइन, त्यो बुझेर मात्रै पड्काउनु पऱ्यो ल है, सोचेर बुझेर मात्रै। काली भइसक्यो ल, गाउँमा गएर काली भएको खुब यस्तो।
गाउँ गएर डरेको।
यो के हो, के लेखेको भन त? I love you. सरले I love you भनेर म्यामहरूले सिकाउँछ,
गाडी अब तल गएर हामी चाहिँ फर्किनुपर्छ
होला पर्सि
आफै कसरी सिकेको I love you भन्नु?
गाडी। अनि गाडीबाट
पर्सि कसले सिकाएको?
यो आई
नल्याउने
बुनु रुकेर नै
रुको छैन नि हात।
मैसँग जाने, मैसँग जाने।
परमेश्वरलाई बाई बाई भन
लु पर्मिसनलाई बाई बाई।
भन
मामालाई खोइ
ल, बाई बाई है।
मामा लु बस्नुहोस् है।
अलिक पढ्नु जानेर आउनु ल है।
मामा
अस्ति पनि 20
मामा हामी गएको भोलि फर्किनु हुने होला।
2020सम्म मात्रै जाने है,
ए हुन्छ मामा, पर्मिसन बस्छ होला।
होइन?
यहाँ आऊ त एकचोटि,
1 0 0
यहाँ आऊ न पर्मिसन, यहाँ आऊ त। लाग्यो अब हामी रुमतिर। माइजू पनि आइपुग्नु भएन।
भन्दा बेसी पढ्नु क ख अ आ पढेर आउनु
दिनु त त्यो काठी परेर आउने, म त यहाँ नाच्ने अब। ऊ खाने भनेको न त भात र एउटा
कहाँ जानुहुने मामा? चोक जानुहुने?
होइन, म जाँदिनँ।
ए आइज भाइ,
यो धान भोलि काट्नु पऱ्यो भने
निकै पो रहेछ त अनि यहाँ पनि धान मामा, निकै पो रहेछ त है।
खै रोप्नु त धेरै त होइन,
ए
सबै त्यो काली पोके मात्रै लाग्यो। लु लु आउनु है भोलि पर्सि ल भान्जी। हस्,
लु बस्नु है मामा, गएको माइजू पनि आउनु भएन।
अब त्यही त नि, खाना खाएर आउने बेलुका आइपुग्छ भान्जी।
हुन्छ दिएन होइन।
अब चाहिँ हामी यहाँ तल गएर गाडी पर्खिने हो।
मन पर्ने म फेरि अरूलाई बाहिरमा देखाउनु मलाई
अनि गाडी पर्खेर गाडीमा जान्छौँ। हामी चाहिँ यहाँ गाडी पर्खिरहेको छौँ। ए मन्दिरमा बसेर हामी चाहिँ गाडी पनि भेटिसक्यौँ। अनि गाडीमा चढेको, यहाँ गाडी नै उकालोमा निक्लेन, यस्तो उकालो छ तर गाडी चाहिँ। अनि यहाँ झरेर हिँड्दैछौँ हामी चाहिँ।
यस्तो त कहिल्यै भएको छैन त।
होइन यो
मान्छे धेर नलाउनु के।
होइन, पहिला पनि धेरै मान्छे लाग्छ
तल गाडी निक्लिँदै छैन उकालो, उभिएर आएको।
बाइकबाट चलाउनु तानेन त त्यसो बाजेको टिलोले।
अब
हामीलाई उता दोखानमा गएर गर्छ फेरि अहिले पालेर तोडिन्छ अनि लाँदैन अनि उकालो अनि के अनि
सबै कुरो लागेछ मेरो त। निपुण त
सिधै
कहाँसम्म हिँड्नुपर्ने हो? माथिसम्म होला होइन?
जाने।
उकालो छ नि त यहाँ, मान्छेभरि लाउँछ यस्तो गाडीमा, जहिले यस्तै हुन्छ।
यहाँदेखि त कहाँ उठ्नु आउँछ,
आउँदैछ, निक्लिएछ गाडी, निक्ल्यो है गाडी, निक्ल्यो उकालोमा।
माथि आउँछ भने होइन, मैले माथि नै लान्छ भने माथि आउनु भन्छ।
हजुर छिटो आउन बुनु,
छिटो छोरा यही गाडीमा जाने।
यही गाडीमा त कुन गाडीमा?
तर कुदो।
हामीलाई गाडीले छोराको। बिस्तारै बुनु, समय बिन त कस्तो टाप कहाँ हिँडेको। ए अहिले चाहिँ हामी गाडीबाट झरिसक्यौँ अनि रुम आइपुग्न लाग्यो। अब हिँड्दै हिँड्दै जाने हो रुम, त्यहाँ नजिकै हो। बुनु यहाँ छ, भाइ यहाँ। कस्तो टाउको दुख्यो मेरो त यस्तो। आज त गाडीले हुचुक हुचुक बनायो, उठ्यो उभिएर आएको, सिट नपाएर हैरान छ फेरि। लु अहिले चाहिँ हामी रुम पनि आइपुग्यौँ। अनि भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। एकदमै घाम लागिरहेछ बाहिर चाहिँ।